नमस्ते। कार्यक्रम सङ्घर्षको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी सामान्यतया महिला अधिकार, महिला सशक्तिकरणका विषयमा चर्चा गर्ने गर्छौँ। तर अहिले विश्वकै एउटा सन्दर्भ फरक छ। कोभिड अर्थात् कोरोना भाइरस डिजिज, यो समस्याले गर्दा अहिले विश्वको जसरी ध्यानाकर्षण भएको छ, नेपाल पनि त्यससँग नजिकै छ। अहिले हामी एउटा लकडाउनको स्थितिमा छौँ, अर्थात् यो भाइरसको सङ्क्रमणलाई तोड्नको निम्ति अथवा भनौँ यसको चक्रलाई तोड्नको निम्ति र अरू फैलिन नदिनको निम्ति हामी घरभित्रै बस्नु जरुरी छ। त्यसैले अत्यावश्यक सेवामा रहेका केही सीमित व्यक्तिहरू मात्रै अहिले कार्यक्षेत्रमा छन् र बाँकी अहिले हामी घरभित्र बस्नुपर्ने अहिलेको परिस्थिति छ र त्यसलाई हामीले पनि स्वीकार गर्नै पर्छ। यो तपाईँ हाम्रो जीवनसँग सम्बन्धित कुरा हो। यो विशेष सन्दर्भ छँदैछ र आजको कार्यक्रममा पनि हामी यसैको सन्दर्भलाई जोडेर कुराकानी गर्न गइरहेका छौँ। र आजको हाम्रो कार्यक्रम विशेष गरी महिला, बालबालिका र ज्येष्ठ नागरिक जो यो सङ्क्रमणको अत्यन्तै नजिक छन् भन्न अथवा भनौँ एउटा भनरेबल जोखिममा छन्, तिनलाई बचाउनको निम्ति अथवा भनौँ तिनलाई यस सम्बन्धी सुविधा प्रदान गर्नको निम्ति सम्बन्धित मन्त्रालयले कस्तो प्रयास गरिरहेको छ, यसै विषयको सेरोफेरोमा आजको हाम्रो विषय अथवा भनौँ कुराकानी केन्द्रित रहनेछ। र हामीसँग अत्यन्तै सान्दर्भिक व्यक्तित्व स्टुडियोमा हुनुहुन्छ सम्बन्धित मन्त्रालयका सहसचिव मनमाया पंगेनी भट्टराई। सबैभन्दा पहिला त हामी उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। मनमायाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त हामी धन्यवाद पनि दिन चाहन्छौँ, किनभने एउटा विषम परिस्थिति छ, अहिले सबैजना घरभित्र हुनुहुन्छ, घरभित्र रहनुपर्ने एउटा विश्वकै एउटा बाध्यता बनेको छ र यस बिचमा पनि तपाईँले एउटा भनौँ न आफ्नो कर्तव्यलाई पुरा गर्दै नेपाल टेलिभिजनको स्टुडियोसम्म र आफ्नो कार्यक्षेत्रमा पनि तपाईँ काम गरिराख्नु भएको छ, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला त। र सबैभन्दा पहिला अत्यन्तै सान्दर्भिक, सामान्य र एकदमै महत्त्वपूर्ण प्रश्नबाट म यो कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। जस्तो यो सङ्क्रमणको सबैलाई त्रास छ, यतिसम्म कि आफ्नैलाई छुन नहुने, एउटा दूरी कायम राखेर बस्नुपर्ने सबैसँग, यस्तो त्रासको अवस्थामा तपाईँले आफ्नो घरदेखि कार्यालय, कार्यालयदेखि नेपाल टेलिभिजनको स्टुडियोसम्म आउँदै गर्दा सुरक्षाको कुन कुन उपाय चाहिँ तपाईँले अपनाएर आफूलाई सुरक्षित राख्ने कोसिस गर्नुभएको छ, हामीलाई बताइदिनुहोस् न।
यो सुरक्षाको दृष्टिलाई हेर्दाखेरि त अहिले संसार आक्रान्त छ कोभिड-19बाट, कोरोना भाइरसको त्रास छ। विश्वका ठुल्ठुला भनाउँदा देशहरू पनि, विभिन्न इक्विपमेन्ट भएका देशहरू पनि आक्रान्त भएका छन्। त्यो हिसाबमा हेर्दाखेरि हामीले घरैदेखि सुरुवात गर्नुपर्छ। मैले घरदेखि अफिससम्म आइपुग्दाखेरि घरमा बिहान उठेर गर्नुपर्ने नियमित क्रियाकलाप, बालबच्चाहरूसँग गर्नुपर्ने व्यवहार अनि आफू सरसफाइ रहनुपर्ने व्यवहार आफूले पनि गर्ने र अरूलाई पनि सिकाउने, त्यो चाहिँ हाम्रो घरमा पनि छ। मैले आफूले राम्रोसँग हात धुने, खाना खानुभन्दा अगाडि केही चिज छोएपछि, बालबच्चालाई छुनु अघि ती चिज छँदा छँदै फेरि मेरो घरमा त वृद्ध सासू पनि हुनुहुन्छ, उहाँले पनि हात राम्रोसँग, एकदमै ज्येष्ठ नागरिक घरमै हुनुहुन्छ र बच्चा पनि घरमै हुनुहुन्छ, उहाँहरूलाई राम्रोसँग साबुनले हात धुने तरिका, सँगसँगै सेनिटाइजर प्रयोग गर्ने तरिका, ती सिकाउँदै सिकाउँदै बाहिर हिँड्दा मास्क लगाउने तरिका, एकअर्कासँग कुरा गर्दा मास्क लगाउने तरिका सिकाउँदै सिकाउँदै फेरि अफिसमा आइपुग्दाखेरि चाहिँ अफिसको आफ्नो द्वारमा प्रवेश गर्नु अगाडि सेनिटाइजर प्रयोग गरेर भित्र पस्ने, भित्र पसिसकेपछि धेरैजनासँग नजिक नबस्ने र गफ गर्नु पर्दाखेरि काम त गर्नै पर्यो, कर्तव्य त निभाउनै पर्यो, त्यो गर्दाखेरि मास्क लगाएर प्रयोग गर्ने गर्दै टेलिभिजन यहाँसम्म आइपुग्दाखेरि फेरि गेटदेखि नै फेरि अर्को मेथोडोलोजी जुन हात धुनुपर्छ, नमस्कार गर्दै होइन, हात नमिलाएर नमस्कार गर्दै आदर भाव प्रकट गर्दै यहाँसम्म आइपुगेको छु।
ज्येष्ठ नागरिक। जस्तो एकदम महत्त्वपूर्ण छ, काम पनि गर्नु पर्यो र आफूलाई सुरक्षित पनि राख्नु पर्यो भन्ने सवालमा जस्तो अहिले हामी स्टुडियोमा बसेर कुराकानी गर्दैछौँ, हामीले यो स्टुडियोभित्रको परिपाटीलाई पनि परिवर्तन गरेको छौँ।
हजुर।
जस्तो तपाईँ अब टेबलमा अहिले तपाईँ माइक्रोफोन देख्दै हुनुहुन्छ, हामी दुईजनाको बिचको टेबलमा माइक्रोफोन छ होइन, जबकि योभन्दा अगाडि हामी यस्तोमा पिन माइक्रोफोन लगाएर एकअर्कासँग कुराकानी गर्थ्यौँ र त्यो पिन माइक्रोफोन लगाउँदाखेरि पनि तपाईँलाई चाहिँ प्राविधिकले छुनुपर्ने होइन, त्यो अरूले छोएको लगाउनु पर्ने भन्ने जस्ता कुरा भएको हुनाले नेपाल टेलिभिजनले पनि प्रवेशद्वारदेखि नै ह्यान्डलाई, हातहरूलाई सेनिटाइज गर्ने, टेम्परेचर शरीरको तापक्रम नाप्ने जस्ता उपायहरू अपनाएर हामी केही काम गर्ने अथवा जनचेतना फैलाउने, जनताको सूचनाको हकलाई पुरा गर्ने चाहिँ कोसिस गरिरहेछौँ।
हजुर। हजुर।
यो गर्नु पनि पर्यो होइन। अब मन्त्रालयको कुरामा म प्रवेश गरेँ। कस्तो भन्दाखेरि यहाँहरूको मन्त्रालयले प्रत्यक्ष सम्बन्ध राख्ने महिला, बालबालिका र ज्येष्ठ नागरिक त्यसमा पनि ज्येष्ठ नागरिकहरू चाहिँ बढी यसमा जोखिममा हुनुहुन्छ, किन भन्दा प्रतिरोधात्मक शक्ति कम र धेरै रोग लाग्ने सम्भावना त्यो उमेरमा गएर भन्ने कुरा छ। भन्दाखेरि अहिले मन्त्रालयले यो विषयलाई कसरी हेरिरहेछ?
मन्त्रालयले यो विषयलाई गम्भीर रूपमा हेरेको छ, किनभने अब देशको सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय जसले चाहिँ ज्येष्ठ नागरिक हेर्नुहुन्छ भन्नाले चारवटा सेक्टर जहाँ चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, जो चाहिँ भल्नेरेबल, सधैँ भल्नेरेबल भएको अवस्थामा चाहिँ यो कोभिड-19ले उहाँहरूलाई प्रवेश गर्यो, उहाँहरूलाई दुःख दियो भने त देशलाई त कहाँ पुग्ला त, त्यो परिकल्पनासम्म गर्न सकिन्न। त्यो भएर हामीले चाहिँ सुरुमै उहाँहरूलाई कसरी सुरुवातका दिनदेखि उहाँहरूलाई सेक्योर गराउने, यसबाट चाहिँ सुरक्षित गराउने भन्ने उपाय चाहिँ को लागि कार्ययोजना बनाएका छौँ। कार्ययोजना बनाएर सुरुवातमा सचेतीकरणै कसरी गर्ने उहाँहरूलाई, त्यसपछि चाहिँ बिस्तारै उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि सरसहयोग कसरी गर्ने भन्ने विषयमा चाहिँ हाम्रो महाशाखा छ, महिला सशक्तिकरण महाशाखा, ज्येष्ठ नागरिक र महाशाखा अपाङ्गता हेर्ने, त्यसै गरी प्रशासन महाशाखा, हामी सबै महाशाखा र विभाग छ हामीसँग र सबै मिलेर चाहिँ कार्ययोजना बनाएका छन् र आफआफ्नो महाशाखाका एक एकजना फोकल पर्सनहरू पनि यो विषयमा सरसहयोग र समन्वय गर्नलाई तोकेका छौँ।
जस्तो यो जुन तपाईँहरूले एउटा व्यवस्थापन गर्दै हुनुहुन्छ, विपद व्यवस्थापनसँग पनि सम्बन्धित भयो होइन, यसमा कस्तो किसिमको कुराहरू चाहिँ छ?
हजुर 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 हजुर
जस्तो अब सूचना प्रवाह गर्ने कुरा होला होइन, केही भइहाल्यो भने कहाँ सम्पर्क गर्ने भन्ने कुरा होला होइन, अथवा उहाँहरूलाई विशेष किसिमको स्वास्थ्य सुविधा दिनुको निम्ति कतै समन्वय गर्नुपर्ने कुरा होला होइन।
हजुर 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 हजुर
भन्दाखेरि अलिकति विस्तारित रूपमा जाउँ ताकि यो कार्यक्रम हेर्दै गर्ने सम्बन्धित लक्षित समूहले पनि यसबाट फाइदा उठाउन सकोस् होइन।
हजुर हजुर
भन्दाखेरि एक नम्बरमा कुरा गर्दै जाँदाखेरि जस्तो यो रेस्पोन्स जुन तपाईँहरूले एउटा रेस्पोन्स कमिटी नै बनाउनु भएको छ नि, टिम नै तपाईँहरूको छ नि होइन, भन्दाखेरि कसरी सुरुवात चाहिँ कसरी भयो त, सूचना प्रवाहको कुराबाट जाउँ।
हजुर। यसमा हाम्रो मन्त्रालयको अध्यक्षतामा चाहिँ एउटा प्रोटेक्सन क्लस्टर छ। प्रोटेक्सन क्लस्टरभित्र हामी छौँ, हामीसँग सम्बन्धित आइएनजिओ, एनजिओजहरू सबै सङ्घ संस्थाहरू, निजी क्षेत्र सबै हुनुहुन्छ त्यहाँ।
छ।
हामीले सम्बन्धित सञ्चार माध्यमसँग पनि कोअर्डिनेसन गरेका छौँ। जस्तै कार्ययोजना बनाएकै पहिलो दिनमा यो जुन खालको सूचना सचेतनामूलक सामग्रीहरू, त्यसपछि जति पनि स्वास्थ्य निकायहरू छ उहाँहरूले सेवा गर्दाखेरि चाहिँ हाम्रो ग्रुप जहाँ चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ, त्यसै गरी हिंसा पीडित महिलाहरू हुनुहुन्छ, उहाँहरूको आश्रयस्थलहरू छ, बालबालिकाहरू राखेका आश्रयस्थलहरू छन्, अपाङ्गता भएका व्यक्तिहरू राखेको आश्रयस्थलहरू छ। त्यो वर्गलाई चाहिँ स्वास्थ्य सेवा दिँदाखेरि चाहिँ सबैभन्दा पहिला उहाँहरूलाई प्रायोरिटी दिनुहोस् भनेर चाहिँ हामीले रेडियो नेपालसँग पनि समन्वय गरेर पहिलो दिनमै कार्ययोजना गराएको पहिलो दिनमै सूचना सञ्चार गरिरहेका थियौँ र अहिले पनि त्यो निरन्तरता छ। त्यसै गरी नेपाल टेलिभिजनसँग हामी सँगसँगै छौँ। यसै गरी अरू सञ्चार माध्यमहरू जति पनि हुनुहुन्छ, एफएमहरू, उहाँहरूसँग पनि हामी साथसाथमै छौँ। त्यसै गरी प्रोटेक्सन क्लस्टरले चाहिँ हजुर हजुर
जस्तो साथसाथमा तपाईँ हुनुहुन्छ सञ्चार माध्यमहरूको होइन, त्यो त्यस माध्यम अन्तर्गत दिएको एउटा पहिलो सूचना त यदि ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, महिलाहरू यस्तो समस्या लिएर आउनुहुन्छ भने अथवा कुनै पनि समस्या लिएर आउनुहुन्छ भने प्राथमिकता दिनु भन्ने एउटा सञ्चार भयो होइन।
हजुर
अनि अर्कोतिर लक्षित समूहलाई पनि हामीले केही लक्ष्य गरेर सूचना दिइरहेछौँ कि छैनौँ?
हजुर हजुर छौँ। त्यसमा चाहिँ हाम्रो जुन प्रोटेक्सन क्लस्टर छ, स्पेसली उहाँहरूले चाहिँ म्यासेज बनाएर, उहाँहरूले सूचनाहरू बनाएर आफ्नो त्यहाँको वर्गलाई चाहिँ उहाँहरूले दिनुभएको छ र त्यसको कम्युनिकेसन चाहिँ हामीसँग दिनुहुन्छ, उहाँको प्रगतिहरू चाहिँ हामीसँग दिनुहुन्छ।
जस्तो यो सूचनाले लक्षणहरूको कुरा गर्ला होइन, सम्बन्धित निकायमा जान भन्ला, तपाईँले कुनै स्पेसल विशेष फोन नम्बरहरू त्यस्तो केही अथवा सम्पर्क व्यक्तिहरू केही दिनुभएको छ त्यो यदि समस्या भएको अवस्थामा?
हजुर हजुर हजुर। त्यसमा चाहिँ हाम्रो फोकल पर्सनको चाहिँ हाम्रो नम्बरै छ, स्पेसल भरतजी हुनुहुन्छ, भरत शर्मा।
हजुर।
त्यसै गरी प्रोटेक्सन क्लस्टरभित्रको मेम्बरहरूको सबै नम्बर छ। त्यसै गरी बालबच्चाको लागि चाहिँ हाम्रो युनिसेफबाट चाहिँ यादवजी हुनुहुन्छ, उहाँको नम्बर हामीसँग छ। त्यसै गरी चाहिँ अब महिला हिंसाबाट पीडितहरूको लागि चाहिँ युएनएफपिएबाट त्यो संस्थाबाट त्यहाँबाट स्पेसल फोकल पर्सन भनेर त्यताबाट पनि तोकिनु भएको छ।
जस्तो यही कुरा एफएमबाट, यही कुरा चाहिने टेलिभिजनबाट, यही कुरा रेडियोबाट हामीले एकदमै पठाइदिने हो भने त
हजुर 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 बारम्बार गरेको छौँ। हाम्रो उसबाट चाहिँ यो ज्येष्ठ नागरिकको सूचनाहरू चाहिँ लगातार बजिरहेका छन् होइन, त्यसै हजुर बजिरहेका छन्।
सम्पर्क व्यक्तिको फोन नम्बरहरू पनि।
त्यसै गरी चाहिँ अब यो जस्तै पशुपति वृद्ध आश्रम भन्यो भने चाहिँ त्यहाँ हाम्रो सम्पर्क व्यक्ति हुनुहुन्छ, उहाँले नै उहाँ वृद्धहरूलाई चाहिँ जस्तै हात धुने कसरी, होइन। त्यसपछि यो यसबाट बच्ने कसरी, कति दूरीमा हामी बस्नुपर्छ भन्ने कुराहरू त्यहाँबाट उहाँहरूले नै सिकाउनु भएको छ। त्यसै गरी अब कोसिस संस्थालाई हामीले हेऱ्यौँ भने चाहिँ कोसिसबाट त्यहाँ चाहिँ अब डाक्टर पनि नर्स पनि हुनुहुन्छ, जो सम्बन्धित गैर सरकारी संस्थाहरूले समन्वयमा हुनुहुन्छ, उहाँहरूले त्यहीँका अब उहाँहरूलाई गर्नुभएको थियो।
भनेको सम्बन्धित गैर सरकारी संस्थाहरूले पनि तपाईँहरूसँग समन्वयमा हुनुहुन्छ।
र यो लकडाउनभन्दा अलिकति अगाडि हामी अनुगमन पनि गएका थियौँ, माननीय मन्त्रीज्यू, सचिवज्यू, हामी लगायत गएका थियौँ। अनि विभिन्न ठाउँमा जस्तै मङ्गला साहना दीर्घकालीन पुनर्स्थापना केन्द्रमा पनि हामी गएका थियौँ स्थिति हेर्नलाई। त्यसै गरी चाहिँ कोसिस गएका थियौँ। त्यसै गरी ललितपुरको अपाङ्गतालाई राख्ने एउटा केन्द्रमा पनि गएका थियौँ, अटिजम सेन्टर लगायतका विभिन्न ठाउँमा गइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ नजिकको जस्तै हाम्रो सेक्टर हेर्ने, शाखा हेर्ने त हामी छँदैछौँ मन्त्रालयमा, त्योद्वारा हुन्छ भने उहाँहरू जो संस्था हुनुहुन्छ संस्थाकै व्यक्तिहरूद्वारा पनि उहाँहरूले चाहिँ गर्नुभएको छ। खालि सहजकर्ताको रूपमा उहाँहरूले पनि गर्नुभएको छ, सहजीकरण हामीले पनि गरेका छौँ।
हो, यो हात धुने कुराको कुरामा हजुर, यो हात धुने कुरामा पनि एकदमै जान्नुपर्ने कुरा रहेछ।
र अवस्थाको हजुर हजुर
जस्तो हात धुने भन्ने बित्तिकै हामीले हात धुने तरिका फरक हुने रहेछ होइन।
हजुर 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 हो हजुर मिची मिची
सफा गर्नको निम्ति कम्तीमा पनि 20 देखि 30 सेकेन्डसम्म साबुन पानीले एकदम मिची मिची हातको सबैतिर पुग्ने गरिकन होइन, सबै कापहरू सफा हुने गरिकन, नङभित्र सफा हुने गरिकन साबुन पानीले चाहिँ मजाले मिचेर हात धुनुपर्छ, अनि मात्रै हामी स्वस्थ हुन सक्छौँ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा छ र हात धुने सिकाउने प्रक्रिया छ।
हजुर हजुर हो
त्योभन्दा बाहेक अरू मन्त्रालयको पहलमा चाहिँ नि जुन यो तपाईँहरूले रेस्पोन्स टिम बनाउनु भएको छ अथवा भनौँ क्लस्टर छ तपाईँहरूको, त्यसले अरू के के काम बुँदागत रूपमा भन्नुहोस् न, के के काम गर्नुहुन्छ?
हजुर। यसमा हामीले अब प्रोटेक्सन क्लस्टरले म्यासेज दिने अनि त्यसलाई चाहिँ जति चिजहरू आवश्यकता छ, जस्तै सेनिटाइजर आवश्यकता छ, साबुनहरू आवश्यकता छ, ह्यान्डवास आवश्यकता। अब साबुन भन्दा नि यति बेला त ह्यान्डवास महत्त्वपूर्ण हुन्छ, किन साबुन थुप्रैले प्रयोग गरे हुनसक्छ होइन।
हो।
ह्यान्डवास चाहिँ यसरी दबाउँदाखेरि आउने भएको हुँदाखेरि त्यो ती चिजहरू चाहिँ हजुर त्यो पनि छ।
हो। तर चिकित्सकहरू भनाइअनुसार साबुन पनि सुरक्षित छ, किन भन्दा त साबुन फेरि मिची मिची लिने हुनाले त्यो पनि सुरक्षित छ भन्ने राय छ।
तर अब यो सबै धेरै गर्दाखेरि चाहिँ ठ्याक्क दबाएर ह्यान्डवास अझै तर गाउँघरमा त ह्यान्डवास छैन, गाउँघरमा त साबुनै छ, साबुनले नै मिची मिची सिकाउनु पर्ने छ।
हजुर, फेरि सबैले ह्यान्डवास नपाउने स्थिति होला नेपालमा। हो। जस्तो त्यो तपाईँहरूको काममा के के पर्छ त एकचोटि फेरि बुँदागत रूपमा भन्नुहोस् न।
हजुर जस्तै हामीले चाहिँ एउटा मास्क वितरण गरेका छौँ सङ्घ संस्थाहरू हामीलाई चाहिने, त्यसै गरी ह्यान्डवास होइन, अनि सेनिटाइजर, अनि त्यसै गरी चाहिँ अर्को ती चिजहरू जुन आवश्यक पर्छ।
कहाँ कहाँ वितरण गर्नुहुन्छ यो?
हाम्रो चाहिँ अहिले चाहिँ उपत्यकाभित्र बाहिर चाहिँ हामी समन्वय गरेका छौँ।
जस्तो यहाँहरूले जुन अहिले कोभिड-19 विरुद्धमा एउटा जनचेतना जगाउने काम गरिराख्नु भएको छ होइन, केही सामग्रीहरू वितरणको पनि कार्यक्रम छ नि, त्यो अन्तर्गत चाहिँ के के सामग्रीहरू कहाँ कहाँ पुर्याउनुहुन्छ त्यो अलिकति भनिदिनुहोस् न।
हजुर हाम्रा ज्येष्ठ नागरिकहरू जहाँ हुनुहुन्छ आश्रयस्थलमा, त्यसै गरी हिंसा पीडित महिलाहरू, मानव बेचबिखन पीडित भएर बस्नुभएको आश्रयस्थलका महिलाहरू भयो, त्यसै गरी बालबालिकाहरू, अनाथ बालबालिकाहरू बसेको ठाउँ भयो, त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरू बसेको आश्रयस्थलहरू, यी ठाउँहरूमा चाहिँ हामीले मास्क, सेनिटाइजर, त्यसै गरी ह्यान्डवास यी चिजहरू चाहिँ पठाएका छौँ आफ्नो हिसाबबाट पनि। त्यसै गरी अब उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्यो, बिचमा बिरामी त पर्न सक्नुहुन्छ, त्यसको लागि हामीले प्रोटेक्सन क्लस्टरसँग कन्टिन्जेन्सी प्लान, भइपरि आउने प्लानको पनि व्यवस्था गरेका छौँ।
त्यसमा के के पर्छ?
त्यसभित्र चाहिँ जस्तै उहाँहरूलाई चाहिँ एक्कासी बिरामी हुनुभयो, हस्पिटलसम्म ल्याउनु पर्यो भने त्यो प्रोटेक्सन क्लस्टरले चाहिँ हाम्रो उहाँहरूको चाहिँ ठ्याक्कै वेबसाइट सँगसँगै अनि त्यसपछि प्रोटेक्सन क्लस्टरहरू स्ट्यान्ड बाई बस्नुहुन्छ, जो फोकल पर्सनहरू हुनुहुन्छ उहाँहरू स्ट्यान्ड बाई बस्नुहुन्छ र एकअर्कामा समन्वय गरेर त्यहाँसम्म हस्पिटलसम्म ल्याउने व्यवस्था, त्यसको लागि चाहिँ सहजीकरण गर्ने टिम छ।
अनि एउटा महत्त्वपूर्ण सवाल कस्तो भन्दाखेरि अहिले यो हामी प्रादेशिक संरचनामा गइसकेपछि मन्त्रालय त केन्द्रमा छ, एक किसिमले प्रदेशको काम प्रदेशले गर्ने, मन्त्रालयको काम मन्त्रालयले भनेको जस्तो कुरा छ भन्दाखेरि अहिले हाम्रो यो जुन कुरा छ त्यहाँ त अब हाम्रो ज्येष्ठ नागरिकहरू अथवा अपाङ्गता भएका व्यक्तिहरू त साथै प्रदेशमा हुनुहुन्छ भन्दाखेरि उहाँहरूको त्यो समस्या अथवा त्यो आवश्यकताको निम्ति मन्त्रालयको केही समन्वय छ कि यो प्रदेशले गर्नुपर्छ भनेर छोडेको छ?
हजुर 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 हुन्छ। हामीले चाहिँ यो प्लान गरिसकेपछि, हाम्रो बैठक भइसकेपछि चाहिँ प्रधानमन्त्री कार्यालय थ्रु सबै प्रदेशहरू, सबै स्थानीय तहहरूमा पनि यो सूचना आदान प्रदान गरिसकेका छौँ, कोअर्डिनेसन भइसकेको छ। अब यसमा चाहिँ त प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार भन्ने नै होइन, यो बेला भनेको त नेपाल सरकार हो। यति बेला त हामी एकै ठाउँबाट उभिनुपर्ने अवस्था हो, त्यो भएर सरकारको बिचमा कोअर्डिनेसन छ।
हजुर, एउटा अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि जस्तो मन्त्रालय लागिरहेछ, व्यक्तिगत रूपमा तपाईँ, व्यक्तिगत रूपमा हामी, संस्थागत रूपमा पनि लागिरहेछौँ, तर यो कोभिड-19 यो यस्तो सङ्क्रमणको रूपमा देखा परेको छ कि अहिले हामी एक किसिमले अन्यलको कुरामा छौँ होइन।
हजुर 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 हजुर
भन्दाखेरि काम गर्दै गर्दा तपाईँहरूको लागि अहिले एउटा चुनौती हुन्छ नि, यो त साह्रै नै गाह्रो भयो यहाँनिर भने जस्तो चुनौती चाहिँ के छ जुन चाहिँ अब समाधान गर्न लायक होस्? अब कोभिड-19 त यस्तो चुनौती भयो कि जुन तपाईँ हाम्रो बसमा छैन, नियन्त्रणमा छैन, होइन?
हो, हजुर।
के भन्नुहुन्छ?
चुनौती थियो, चुनौतीसँग लड्नलाई चाहिँ सरकार अघि बढिसकेका छ नि, लकडाउन गरेको छ, बोर्डरहरू सिल भएका छन्, प्लेनहरू आउन छोडेको छ होइन। त्योबाट चाहिँ अब बिस्तारै यो चुनौतीलाई अझै पनि अवसरको रूपमा प्रयोग गर्नुपर्छ। किनभने यो सरकार भन्या अनि त्यसपछि चाहिँ इकोनोमिक एक्टिभिटी भन्या, धन सम्पत्ति कमाउने भन्ने कुरा, अफिस चलाउने कुरा भनेको हुँदै गर्छन् के। तर यो मान्छे बचाउने कुरो त पहिलो नम्बरमा आउनु पर्यो नि त।
एकदम महत्त्वपूर्ण कुरा।
मान्छे बचाइयो भने ती बचेका मान्छेले फेरि सरकारलाई योगदान दिन्छन्, फेरि राज्यलाई योगदान दिन्छन्, त्यसपछि त हामी यो इतिहास बनाउन सक्छौँ नि त।
हो,
त्यो भएर सरकारले औषधि बनाएको छ कि अहिले यो लकडाउन भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण औषधि दिएको छ। त्यो औषधि भनेको चाहिँ हामी घरभित्र बस्ने औषधि होइन। हामी अब एकदम मान्छेबाट टाढा बस्ने, घरभित्र बस्ने औषधि, त्यो औषधि चाहिँ हामीले खानु पर्यो क्या, घरभित्र बस्ने औषधि खानु पर्यो।
मान्छेबाट टाढा रहनु पर्यो, होइन? र बाहिर यदि निक्लिनु पर्ने छ भने पनि सुरक्षित कसरी हुने, होइन?
बन्द हजुर, बाहिर निक्लनु परेको छ भने सुरक्षित हिसाबले निस्कन पर्यो, मास्क लाएर निस्कन पर्यो, आवश्यकता सबैका हुन्छन्। तर के चाहिँ हुनु भयो हजुर, एकदम टचै गर्नु भएन,
अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो हातलाई कुनै पनि हालतमा कुनै पनि किसिमले नधोइकन आँखा, नाक र मुखमा त लानु नै भएन, नधोइकन, होइन?
लान नै भएन। किनभने यो भाइरस भनेको त आँखाबाट एकदम नाकबाट।
त्यो पनि साबुन पानीले राम्ररी नधोइकन भन्ने कुरा छ, होइन? अनि एउटा कुरा मलाई यहाँ उठाउन मन लाग्यो, जस्तो बिहान मैले एउटा पुलिस प्रहरी एउटा केही विज्ञहरूसँग यस्तै व्यक्तिगत कुराकानी गर्ने क्रममा उहाँहरूले अचम्म लाग्दो कुरा भन्नुभयो कि यो लकडाउनलाई व्यवस्था गरेर निक्लिने मान्छेहरूको कमी छैन।
हजुर हजुर,
जस्तो सुर्खेतमै पनि कतिपय समूहहरू चाहिँ नि पिकनिक जाने, घुम्ने भन्ने जस्ता समूहहरू हामीले पक्राउ गर्नु पर्यो, होइन? धनगढी महेन्द्रनगर जस्तो क्षेत्रमा पनि एकदम लकडाउन गरेर सयौँको सङ्ख्यामा यो मोटरसाइकलहरू पक्राउ गर्नु पर्यो, गाडीहरू पक्राउ गर्नु पर्यो। जस्तो काठमाडौँमै पनि त्यो अवस्था छ, होइन? उपत्यकाभित्र पनि त्यो अवस्था छ भन्दाखेरि यो लकडाउनको यो एउटा गम्भीर कुरालाई, होइन, नबुझेर यो जसरी मान्छेहरू घरभन्दा बाहिर आउने जुन अहिले देखिरहेको छन् रमिता हेर्न पनि, र हामीले बिर्सिनुहुन्न आजभन्दा एक महिना अगाडि इटलीमा मात्रै दुईजना सङ्क्रमित व्यक्ति थिए, मात्रै दुईजना, र त्यहाँका नागरिकहरूले लकडाउनलाई व्यवस्था गरेको कारणले गर्दाखेरि आज 70,000 नागेको छ भन्दा यो एकदमै महत्त्वपूर्ण कुरा हो।
हो हो हजुर
र तपाईँ के भन्न चाहनुहुन्छ जसले चाहिँ यो लकडाउन तोडिरहेको, तपाईँ पनि एउटा सरकारी निकायको व्यक्ति हुनुहुन्छ र अलिकता समन्वय गरेर पनि अलिकता अझै सशक्त गर्नु पर्यो यो लकडाउनलाई भने जस्तो लाग्छ, धेरैले यो भनिराख्नु भएको छ।
हो।
हजुर।
पहिला त सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई नै भन्न चाहन्छु, के भन्दाखेरि यो लकडाउन भनेको दिनभरिको नेपाल बन्द पछाडि साँझ हुर्र खोल्ने चाहिँ होइन।
हो।
यो त हाम्रो जीवन बचाउनको लागि सरकारले एउटा अनुरोध गरेको हो। कोरा लाएर मात्रै लकडाउन हुने त होइन नि त। हामीलाई बचाउनलाई सरकारले प्रयास गरेको छ भने हामी त्यसमा चाहिँ भिडमभिड हिँडिदिने, मोटरसाइकल चलाइदिने, दौडधुप गरिदिने, पिकनिक जाने, बियर खाने, तास खेल्ने, त्यो गऱ्यो भने कसको लागि गरे हो त सरकारले?
हो।
सरकारले त तपाईँ हामी सबैलाई गरे हो नि त, होइन र? त्यो के अरे पहिला त हामी बचाउनलाई गरेको चिजमा हामीले नै लापरवाही गऱ्यो भने त पहिला त हामी आफै मर्छौँ मर्छौँ, हाम्रो परिवारलाई पनि मार्छौँ के।
एकदमै।
हाम्रा ज्येष्ठ नागरिक जसले हामीलाई आशीर्वाद दिएर यहाँसम्म पुर्याउनु भयो उहाँहरूलाई पनि मार्छौँ, हाम्रा बालबच्चालाई मार्छौँ, हाम्रो श्रीमती श्रीमानलाई मार्छौँ।
एकदम।
भनेपछि त यो चिज गर्नुभयो त यो त एकदमै गर्नु भएन। यो लकडाउन भनेको यो सचेतना नपुगेको पनि छैन होला, किनभने एफएमबाट, रेडियोबाट, हजुरहरू जस्तो सञ्चार माध्यमबाट जति पनि प्रचार प्रसार गरेको छ भने हामी सो अनुशासनमा बस्नु पर्यो कि। यो समय एउटा अवसर हो नि त, हामीले क्रिएटिभ काम गरौँ। यो मुलुकलाई यो लकडाउन पछि हामी एउटा इतिहास बनाएपछि के गर्न सक्छौँ, राम्रा काम के गर्न सक्छौँ, एउटा दिमागले एउटा राम्रो काम सोचौँ त कति कुरा गर्न सकिन्छ नि त।
जस्तो सरकारले एउटा अर्को महत्त्वपूर्ण कुरा अगाडि ल्याएको छ, के भन्दाखेरि यो लकडाउनको बेलामा केही अत्यावश्यक आवश्यक परेका वस्तुहरू जस्तै खाद्य सामग्री होला, दुधको पसलहरू होला, होइन, यस्तो औषधि पसल होला, यस्तो पसलहरू चाहिँ केही समय खुला राख्ने भन्ने पनि सरकारले कुरा अगाडि ल्याएको छ।
हजुर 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 हो हजुर हजुर
तर यहाँ हामी किन्न जाँदाखेरि पनि संयमित हुनु पर्यो।
एकदमै
एकचोटि पसलभित्र छिर्दै गर्दा, सामान किन्दै गर्दा एउटा व्यक्ति हुनुहुन्छ भने अर्को व्यक्ति टाढा पर्खिनु पर्यो, होइन?
एकदमै पर्खिनु पर्यो। हजुर
तर यहाँ त एक किसिमले पसल खोल्दाखेरि पनि मान्छेको भिड जस्तो पनि कतिपय ठाउँमा देखिएको छ, होइन?
एकदमै हजुर।
यो पनि त विचार गर्नुपर्ने कुरा हो।
यो त अत्यन्तै यो एकदमै गम्भीर छ। जस्तै हिजै मेरो आँखाले देखेँ, मेरो घरभन्दा अलि पर चोकमा ग्यास लिन भनेर आएको रहेछन्। त्यसपछि झगडा परेपछि त मान्छे हुलमुलाएर हामीले पुलिसलाई फोन गऱ्यौँ, पुलिसलाई फोन गरेर आएर त्यसपछि त्यहाँ चाहिँ धपाउनु पर्यो। अब उहाँहरू चाहिँ बुझ्नुपर्ने।
एकदमै।
अब जस्तै व्यवसायीले पनि के गर्नु पर्थ्यो भने उहाँहरूको चाहिँ जस्तै ग्यास लिन आउने हो भने होइन, सामान लिन आउने हो भने उहाँहरूलाई एक एकजना आइदिनुहोस् भनेर उहाँहरूले पनि अनुरोध गर्नु पर्यो।
हो।
स्पेसली ग्यासको उसमा लाइन बसेको देखिन्छ, त्यो ग्यासको चाहिँ नाम लेखिदिएर उहाँहरूलाई छुट्टै बोलाइदिए भयो क्या, फोनबाट बोलाइदिने, एकजना आउने होइन।
फोन गरेर बोलाउने होइन, गर्दा हुन्छ। हो।
त्यसपछि अब तरकारी पसलमा पनि आउनुभयो भने एकजनाले किनेर गइसकेपछि अर्को आइदिने, अलि पर बसेर पनि त पर्खिन सक्नुहुन्छ।
हो। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ पैसाको लेनदेनको कुरा छ नि होइन?
त्यो चाहिँ हजुर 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 हजुर
पैसा पनि हातमा लिने कि प्लास्टिकमा थाप्ने कि, पैसा लिइसकेपछि त्यो हात त्यति बेलासम्म मुखमा लानु भएन जबसम्म हामी साबुन पानीले हात धुँदैनौँ होइन?
हजुर हजुर
यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ।
एकदमै यसमा हजुर
तर अलिकति त्यति धेरै हामी चेतनशील भएनौँ कि जस्तो पसल बन्द गर्नु भनेको छ, पसल बन्द छ, छेउमा 5 जना 6 जना मान्छे बसेर गफ गरिराख्नु भएको छ।
बसेर गफ लाग्छ, त्यो चाहिँ पटक्कै हजुर
अझ यस्तो क्रियाकलापमा पुरुषहरू बढी देखिनु भएको छ होइन?
हजुर हो। यो उहाँहरूले चाहिँ के सिक्न पर्यो भने पहिला जस्तै चोकमा गएर गफ गर्ने दिन गयो। अब उहाँहरू चाहिँ चोकमा बसेर गफ गरेरै अनि त्यसपछि रोग सारेर आउनुभयो भने घरको लक्ष्मण रेखाबाट भित्र पस्ने बित्तिकै उहाँहरूले त परिवारलाई मार्नुहुन्छ नि त।
हो।
त्यसपछिका दिन सम्झिनु त कस्तो हुन्छ होइन, त्यसपछिको दिन सम्झिनु पर्यो नि त। त्यो भएर बाहिर गएर हल्ला गर्ने, हुल गर्ने, पुरुषत्व देखाउनु पर्ने अवस्थै होइन नि। बरु घरमा श्रीमतीलाई सहयोग गर्नुहोस्, परिवारलाई समय दिनुहोस्, परिवारसँग कति दिन भयो नबसेको बच्चाहरूलाई पढ्न सिकाउनुहोस् होइन, बच्चाहरूसँग क्रिएसन गर्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस् होइन, त्यो कुरा पो महत्त्वपूर्ण हो त।
जस्तो यो लकडाउनको अवस्था पनि हिजो मात्रै, मतलब यो लकडाउनको कुरा गर्ने हो भने यो लकडाउन अझ लम्बिन सक्ने सम्भावनाका सङ्केतहरू देखिसकेका छन्, जुन सायद आवश्यक पनि हुन्छ होला।
हजुर हजुर देखिया छ। हजुर एकदम
भन्दा यसमा अब मन्त्रालयले कसरी यसलाई अगाडि लैजान्छ के भन्दाखेरि अझ आफ्नो कार्ययोजना केही परिवर्तन गर्नको निम्ति स्ट्यान्ड बाई बस्ने जस्ता कुराहरू होलान् होइन?
हजुर
आगामी दिनको निम्ति पनि हुन त अहिले हामी अलि टाढा हेर्न सक्ने अवस्थामा छैनौँ के हुन्छ भनेर होइन? त्यही पनि रोकथामको निम्ति, नियन्त्रणको निम्ति केही विशेष योजना फेरि बिचमा ल्याउने गरिकन केही हामी तयारीमा छौँ कि कस्तो हो?
हजुर। यसमा अहिले हाम्रा सामग्री, मास्क लगायतका विभिन्न प्राविधिक कुराहरूलाई चाहिँ एक महिनाको हामीले प्लान गरेको अहिले चाहिँ। अब फेरि लकडाउन बढ्ने स्थिति भयो भने बिचमा हामी फेरि यसलाई चाहिँ के गर्न सकिन्छ, कसले कसले कुन रोल खेल्न सकिन्छ। जस्तै हाम्रा त अब हिंसाबाट पीडित महिलाहरू सिन्धुपाल्चोकदेखि लिएर होइन देशका विभिन्न जिल्लामा हुनुहुन्छ, अपाङ्गता भएकाहरू, ज्येष्ठ नागरिकहरू, अनाथ बालबालिकाहरू होइन विभिन्न किसिमले आश्रयस्थलमा बस्नु भएको हुनुहुन्छ।
हो।
त्यहाँनिर खाद्यान्नको अभाव हुन थाल्ला होइन, अरू चिज हुन थाल्ला। त्यसले गर्दा अहिलेसम्म भएका जति मौजदात के छ कसो छ, हामी चाहिँ एकदमै भर्चुअल कम्युनिकेसन गरिरहेका छौँ, फोन गरिरहेका छौँ। त्यो बिचमा हजुर एकदमै औषधिका कुराहरू ती सबै कुरामा कम्युनिकेसनमा बसेका छौँ।
विशेष गरी अब बालबालिका र ज्येष्ठ नागरिक भन्ने बित्तिकै त औषधिको कुरा पनि आउँछ कतिपय।
अब उहाँहरूको मौजदात के छ होइन, त्यो हिसाबले अहिले कम्युनिकेसन गरे अनुसार यति छ भन्ने त हामी डाटा लिएर बसेका छौँ। अब त्यो अवस्था आयो, पछाडि जानुपर्ने अवस्था आयो भने चाहिँ हामी यो बिचमा फेरि हामीले के गर्न सक्छौँ, अगाडि बढ्छौँ, त्यो टिम तयार छ। हजुर हजुर एकदमै
एकदमै आफ्नो पनि सुरक्षा गर्नुहोला, आफू पनि सुरक्षित रहनुहोला, परिवारलाई पनि सुरक्षित राख्नुहोला। र विशेष गरी जो हामी घरभन्दा बाहिर आएर अहिले काम गरिरहेछौँ, हाम्रो सुरक्षाको त हामीले ध्यान दिइरहेछौँ, तर मलाई लाग्छ घरबाट बाहिर आएर काम गर्ने व्यक्तिहरूले पनि एक किसिमले घर गइसकेपछि चाहिँ अलग बस्नुपर्छ कि जस्तो पनि लाग्छ।
अत्यन्त।
त्यो लकडाउन छँदैछ, त्यसलाई त मान्नै पर्यो, त्यो पनि व्यक्तिगत रूपमा आफ्नो कुरालाई कसरी ध्यान दिने होला के भनिदिनुहोस् न।
मैले त पहिलो नम्बरमा सबैलाई आह्वान के गर्छु भन्दाखेरि घरभित्रै बस्दिनुहोस्, घरभित्रै बस्दिनुहोस्, घरभित्रै बस्दिनुहोस्। यो नै हाम्रो पहिलो अचुक औषधि हो। त्यसपछि बाहिरै निस्कनु पर्यो, यदि निस्कनै पर्ने अवस्था आयो भने सुरक्षित रूपमा निस्कनु पर्यो, मास्क लगाउनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो। घर बाहिरबाट फर्केर फेरि भित्र आइसकेपछि आफ्ना लुगा कपडाहरू फेर्ने कुराहरू बाहिरै, घर बाहिरै पानीको व्यवस्था गरेर हात खुट्टा धोएर सरसफाइ भएर साबुन पानीले मिची मिची हात धोएर त्यो अवस्थामा मात्रै भित्र प्रवेश गर्नु पर्यो।
साबुन पानीले।
बच्चाहरूलाई, वृद्धहरूलाई तुरुन्तै टच गर्नु भएन। अझै आमाहरू बुवाहरू हुनुहुन्छ भने त कोठामा गएर होइन एकछिन बस्नुहोस् भनेर पछि आफू पुरै सफा सुग्घर भएपछि मात्रै नजिक जानु पर्यो। नजिक जाँदा पनि फेरि सोसल डिस्टेन्स त पालना गर्नै पर्छ।
एकदमै।
ती चिजहरू चाहिँ अपनायो भने हामीले त अझै त हामीहरू यहाँ 3जनामा केस देखिए पनि मरिसक्नु भएको छैन। त्यो हुँदाखेरि उहाँहरूले सारेको त हुनु होला। त्यो प्रिभेन्सन गर्नैको लागि पनि त हामी जोगिनु पऱ्यो नि। तपाईँलाई सरेको छ कि मलाई सरेको छ कि अर्कोलाई सरेको छ। 14 देखि 21 दिनसम्म यो किराहरू घुमिराख्ने शरीरमा होइन, त्यो हुँदाखेरि त्यो अवधिलाई त हामी सुरक्षित हुनै पऱ्यो नि त।
हो।
हाम्रो लागि हो यो सबै चिज, हाम्रो लागि। हामी बाँच्ने हो भने हामीले अरूलाई बचाउनको लागि चाहिँ आफू बाँच्ने र अरूलाई बचाउने अत्यन्तै विशेष ख्याल गर्नु पर्यो।
अनि घरमा आउने बालबालिका र ज्येष्ठ नागरिकको त हामीले विशेष ख्याल गर्नै पर्यो। एकदमै एकदमै जरुरी छ। धन्यवाद सहसचिवज्यू, नेपाल टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो र समय दिनुभयो। यहाँको विचार र समयको निम्ति धेरै धेरै धन्यवाद छ र आफ्नो ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला।
हजुरलाई पनि यहाँसम्म आएर आज यो बोल्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
आज हामीले अत्यन्तै महत्त्वपूर्ण र गम्भीर विषयमा चर्चा गऱ्यौँ। निश्चय पनि कोभिड-19ले अहिले विश्वलाई नै ध्यान आकर्षण गराएको छ मात्रै होइन कि यसले हामीलाई चिन्तित र एक किसिमले भयभीत पनि पारेको छ भन्दा पनि बढी भनेको हुँदैन। तर यहीँनिर महत्त्वपूर्ण कुरा छ, विशेषज्ञहरूको राय अनुसार हामीले आफूलाई सुरक्षित राख्ने उपायहरू घरभित्रै बस्ने, आफ्नो हातलाई बारम्बार साबुन पानीले मिची मिची धुने अनि भएको खण्डमा ह्यान्ड सेनिटाइजरको पनि प्रयोग गर्ने र अझ महत्त्वपूर्ण कुरा आफ्ना हातहरूलाई सफासँग नधोइकन नाक, आँखा र मुखमा कुनै पनि हालतमा नलाने। यदि हामीले यी महत्त्वपूर्ण कुराहरूलाई मात्रै ध्यान दियौँ भने पनि यस्ता धेरै रोगहरूबाट बच्न सक्छौँ, जसमा कोभिड-19 जस्तो खतरनाक रोग पनि एक हो। नआत्तिनुहोस्, सुरक्षित रहनुहोस्। हाम्रो आनीबानी र बदलिएको व्यवहारले हामी सुरक्षित रहन सक्छौँ। हस्त यति भन्दै आगामी अर्को कार्यक्रममा फेरि पनि भेट्ने बाचा गर्दै आजका लागि सङ्घर्ष टिम बिदा चाहन्छ। हस्त नमस्ते।